अमेरिकी गृह विभाग होमल्यान्ड सेक्युरिटी अर्थात् डीएचएसले थप 3 जना नेपाली नागरिकलाई खराबमध्येका अति खराब अपराधीको सूचीमा सूचीकृत गरिएको छ। डीएचएसद्वारा मंगलबार सार्वजनिक नयाँ सूचीमा 5000 अति खराब अपराधीको विवरण सार्वजनिक गरिएको थियो, जसमा पहिले र अहिले गरी हालसम्म 10 जना नेपाली नागरिक र 32 जना नेपाली भाषी भुटानी समावेश गरिसकेको छ। सूचीमा थपिएकामा ह्यारिसबर्ग पेन्सल्भेनियाका शङ्कर कार्की, डालास टेक्ससका टङ्क पराजुली र ब्रिज वाटर मासाचुसेटका प्रसिद्ध बरुवाल रहेका छन्। उनीहरूमध्ये कार्कीमाथि ठगी, पराजुलीमाथि खतरनाक लागु औषध तथा बरुवालमाथि सार्वजनिक भवनमा आगजनी र लुटपाटको अपराधमा सूचीकृत गरिएको छ। यसअघि होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको सूचीमा विभिन्न राज्यबाट पक्राउ परेका 7 नेपाली यौन शोषण, ठगी, लागु औषध ओसारपसार र हिंसात्मक आक्रमण जस्ता गम्भीर अपराधमा संलग्न रहेको उल्लेख गरिएको थियो। सूचीमा टेक्सास, न्युयोर्क, कोलोराडो र एरिजोना लगायतका विभिन्न राज्यमा आपराधिक गतिविधिमा संलग्न नेपाली नागरिकहरूको नाम समावेश गरिएको थियो।